बिचरा यी सानो नानीलाई के थाहा, आमा अब यो संसारमा हुनुहुन्न। चैत्र 29 गते उपचारको लागि हिँड्दै प्रदेश अस्पताल सुर्खेत पुगेकी भीमा बलामी मगरको अन्तत 30 गते उपचारको क्रममा मृत्यु भइसकेपछि उनको शव 26 दिनसम्म अस्पतालमा राखिएको थियो। हिजो मात्रै उहाँको दाह संस्कार गरिएको छ। यी सानी नानी हेर्नुहोस् त, उनलाई केही पनि थाहा छैन, आमा छन् छैनन्, कस्तो अवस्थामा छन् केही पनि थाहा छैन। तर उनको आमाले उनलाई सदाको लागि छोडेर गइसकेकी छन्। यति बेला हामी सुर्खेतको गाग्रेताल भन्ने ठाउँमा आएका छौँ। यी सानी नानीको लागि हामी सहयोगको भिडियो बनाउँदैछौँ आज, किनकि उनको रेखदेख गर्ने कोही पनि छैन। अहिले यी सानी नानी उनको हजुरआमासँग बसिरहेकी छन्। हामी परिवारसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। देश विदेशमा बस्नुहुने नेपाली जति पनि हुनुहुन्छ, जुन ठाउँबाट पनि हामीलाई हेरिराख्नु भएको छ, यी सानी नानीको लागि लालन पालनदेखि लिएर पढाइसम्मको खर्च अब आवश्यक पर्नेछ, किनकि जो गार्जेन हुनुहुन्थ्यो आमा, उहाँ नै बितिसकेपछि यी सानी नानीको स्याहार सुसार गर्नुपर्ने, पढाउनु पर्ने सबै कुरा देखिएको छ। दर्शकवृन्द, हामी यतिखेर भीमा गुरुङ बलामी मगरको घरमा छौँ। उहाँ उपचारको लागि 30 गते प्रदेश अस्पताल सुर्खेत जानुभएको थियो। सामान्य पाठीघरको सफाइ गर्न जानुभएको उहाँ चैत्र 30 गते बित्नुभयो। त्यस पश्चात परिवारले डाक्टरको लापरवाही भनिसकेपछि उहाँको शव हिजोसम्म 26 दिनसम्म अस्पतालमै थियो र अदालतले चाहिँ उनको शव जलाउन आदेश दिइसकेपछि उहाँको शव हिजो राति मात्रै जलाइएको छ। हामी यति बेला उहाँको घरमा छौँ। सानी नानी छन् उनको, 8 महिनाको छोरी दिवान्सी। हजुर हजुर आमा,
सबै नखाने। उसको मामा घरको हजुरआमा।
ए मामा घरको हजुरआमा, के भएको थियो, कसरी भएको थियो त्यो?
हजुर।
यता आउनु भएको थियो उहाँ?
पहिला थोरै पेट दुख्यो भनौँ, अनि पेट दुख्यो भनेपछि अब उतै ठुली मम्मीको घर पनि छ, उतै भेटघाट गर्छ, साइला अङ्कलको घर पनि यतै, अनि अब उतै हस्पिटल जान पऱ्यो, एक्सरे पनि गर्न पर्ला, अनि उतै गएर उपचार गरेर आउनु पऱ्यो भनेर उहाँ घरबाट एक्लै आयो।
हजुर हजुर हजुर।
अनि यहाँ ठुली मम्मीले लैजानु भयो, ठुली मम्मीले लगेर एक्सरे गर्न राम मेडिकलमा लैजानु भएछ, राम मेडिकलमा, राणा मेडिकलमा लैजानु भएछ। अनि यहाँभन्दा अरू उहाँ क्या अरे त्यो क्षेत्रीयमा सुविधा हुन्छ, उहाँ लैजानु, उहाँ जानुहोस् भनेर उहाँले उहाँ तोकाइदिनु भएछ। अनि फेरि यसको बाबालाई नि बोलाउनु भएछ, यसको बाबालाई नि यस्तो आउनुभएछ, आएर अनि लैजानु भएछ। लगेर अघिल्लो दिन अब आजै डक्टर हुनुहुन्न भनेर भर्ना गरेछ। त्यहीँदेखि बच्चालाई नि दुध खान नि दिनु भएन छ। अनि भोलिपल्ट अनि फेरि मेरो भोक लाग्यो ठुली मम्मी मलाई भनेर भन्छ, चिया र ल्याएर खान दिँदैन नै, अब खान्दैन, पछाडि पाठेघर सफा गर्ने अनि खाने भनेर भनेछ। पछाडि फेरि 3 बजेतिर एकैचोटि लास्ट बुझ भनेर भनेछ। अनि मृत
मृत भइसक्यो भनेर भन्नुभयो। उहाँको दैलेख घर है, पोइली घर,
उहाँको उता पोइलीघर पिपलकोट नाइ।
दैलेख 8-20 नगरपालिका पिपलकोट दैलेख है।
हजुर।
उहाँ उपचार गर्नको लागि कहिले आउनु भएको थियो यहाँ? ए 24 गते नै आइसक्नु भएको थियो। 24 गते आएर आफन्तकोमा बसेर त्यसपछि हजुर 29 गते उपचार गर्न जानुभयो।
यहीँ ठुली मम्मी भएर बस्नु। हजुर।
अब उहाँको त अब मृत्यु भइसक्यो, डाक्टरको लापरवाही अथवा उपचार गर्दाखेरि भनौँ,
डाक्टरको लापरवाही नै हो। अब बिदा दिनमा त्यस्तो गरेछ, बिदा दिनमा उ गरेछ, पछाडि उ गरिसकेपछि एकैचोटि लास्ट बुझ भन्न आयो। अनि अहिले डाक्टरकै लापरवाही त भनौँ। यहाँबाट हिँडेर गएको, नानी बोकेर आएको, अब त्यस्तो सिकिस्तै भइदिए त घरबाट नि कोही आउँदो न त अन्तै पनि त जाँदो।
त्यही त, त्यति ठुलो सिकिस्त बिरामी पनि हुनुहुन्थेन, त्यति जटिल बिरामी पनि थिएन।
नै नै
अब यी नानी सानी नानी हाम्री यहाँ 8 महिनाकी दिवान्सु हुनुहुन्छ, जो उहाँको छोरी, उहाँलाई छोडेर जानुभयो। एउटै सन्तान हो उहाँ, पहिलो छोरी हो।
अर्को छ। हजुर।
अर्को पनि छन्? ए पहिलो सन्तान है, उहाँलाई छोडेर जानुभयो। अब कसरी पाल्नुहुन्छ त, के गर्नुहुन्छ? अब यो जिम्मेवारी तपाईँको र उहाँको बाबाकोमा आएको छ।
हजुर, अब यस्तै तब त कसरी पाल्ने पऱ्यो, कसरी सबैको सहयोगले उ भयो भने अलि उ होला भन्ने विचार छ।
हजुर, बाबा पनि हिजो घाइते हुनुभयो भन्ने छ लास जलाउँदाखेरि।
बाबा पनि लास जलाउनेला लास्टै हुनुहुन्छ भन्नुहुन्थ्यो, अघि फोन गरेर थोरै विचार त भयो मम्मी भन्नुहुन्थ्यो।
अलिकति उ भएको छ भन्नुभएको थियो।
थोरै
तपाईँले फोन गरेर बुझ्नुभयो अवस्था कस्तो छ भनेर?
अहिले अलि ठिक छ, अलि उ भयो छैन मम्मी, दबाई खिलाइरहेको छ भने ठिकै भयो भन्नुहुन्थ्यो।
दर्शकवृन्द, यी नानीलाई केही पनि थाहा छैन, आमाको बुवाको कता के भइरहेछ केही पनि थाहा छैन। तर उहाँलाई उनको आमाले छोडेको आज 27 दिन हुँदैछ। हिजो 26औँ दिनमा उहाँको सद्गत गरिएको छ, दाह संस्कार गरिएको छ। हामी यति बेला उहाँको आफन्तको घरमा आएका छौँ र फुच्ची पनि अहिले आफन्तकोमा नै बसिरहनु भएको छ। देश विदेशमा बस्नुहुने नेपाली जति पनि हुनुहुन्छ, जुन ठाउँबाट पनि हामीलाई हेरिराख्नु भएको छ, यी सानी नानीको लागि लालन पालनदेखि लिएर पढाइसम्मको खर्च अब आवश्यक पर्नेछ।
लौ
किनकि जो गार्जेन हुनुहुन्थ्यो आमा, उहाँ नै बितिसकेपछि यी सानी नानीको स्याहार सुसार गर्नुपर्ने, पढाउनु पर्ने सबै कुरा देखिएको छ। धेरैजना हुनुहुन्छ विदेशमा बस्नुहुन्छ, नेपालमा हुनुहुन्छ, मनकारी नेपालीहरू जति पनि हुनुहुन्छ, सकेको सहयोग गर्नुहोला, सानो ठुलो जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। के भन्नुहुन्छ अन्तिममा? हामी छौँ देश विदेशमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्ने मान्छेलाई सबैले सहयोग गरिदिनु भयो नि, त्यही नै इच्छा लागेपछि गरिदिनु होला, जबरजस्ती त भएन। अब हजुरको इच्छा लाग्यो भने मनमा दया लाग्यो भने बच्चीको देखेर त्यही नै चाहन्छु।
तपाईँको मन